चौथो पटक निप्पोन हाइड्रोल प्रोजेक्टको पाईप फुट्यो। रिम्बिक लोदोमा अन्तर्गत लोदोमा ग्राम पञ्चायत 2 मा रहेको निप्पोन हाइड्रोल प्रोजेक्टको पाईप फुट्दा भाग्यले बाँच्यो गाउँ। बुधबार दिउँसो लगभग 1 बजे फेन्चेटारकै छेउमा निप्पोन हाइड्रोल प्रोजेक्टको पाईप फुटेपछि गाउँलेहरू निकै हताश बन्न पुगे। पाइपको नाजुक अवस्थाकै कारणले पाइप फुटेको गाउँलेहरू बताउँछन्। पाइप फुटेपछि कसैको ज्यान जोखिममा नपरे तापनि फेन्चेटारदेखि फेदी खोला सम्म पुग्ने सडक ध्वंस हुनको साथै स्थानीयवासी भविमान लिम्बूको जमिनमा भएको बोट बिरुवा स्वाहा भएको छ।
फेन्चेटार बजारमा भएको निप्पोन हाइडल पावर प्रोजेक्टको पाइप ब्लास्ट भएर पानी ओभरफ्लो हुँदै यसरी बाटोमा भएर बाटोमा बगिरहेको छ। कुनै जानको क्षति नभए पनि बाटो यहाँ भताभुङ्ग भएर बाटोमा पानी बगिरहेको छ। हो, तपाईहरुले देखिसक्नु भयो। ल, यसरी रुखहरू पल्टिँदैछ।
म यो निप्पोन हाइड्रो प्रोजेक्टको एउटा कर्मचारीको हुनुको हैसियतले आज यहाँनिर नहुने कुरा एकदमै भयो, त्यसमा हामी सबै दुःख प्रकट गर्दछौँ। र अहिले फिलहाल मैले यहाँबाट हेड अफिसमा बातसात गर्दाखेरि उहाँहरूसँग बात हुँदाखेरि यहाँ पब्लिक डिमान्डहरू छ। यहाँ कतिवटा 200-250 घरको यहाँनिर जनावरहरू यहाँबाट बाटो हिँड्ने गर्दा उहाँहरूको पब्लिकहरूको कुरा हामीलाई प्रेसर आउँदाखेरि हामीले एउटा हेड अफिसमा बात गर्दा हेड अफिसबाट यो जानकारी दिनुभएको छ कि विगतको दिनमा पनि यहाँ 3-4 पल्ट एक्सिडेन्ट भएको र पनि त्यो एक्सिडेन्ट हुँदाखेरि हामीले हेड अफिसको माध्यमिक त्यहाँबाट टेक्निकल मान्छेहरू लिएर आएर हामीले यो काम गरेर फेरि हामीले मिसिन चलायौँ। र उहाँहरूले अहिले पनि फिलहाल भन्नुहुँदैछ, अब अहिले हामीले जे जस्तो हुन्छ कम्पनीबाट टेक्निकल मान्छे पठाएर यो जग्गामा त्यो जहाँनिर एक्सिडेन्ट भएको छ त्यो जग्गाको पाइप हामीले रिपेयरिङ गरेर चेन्ज गरेर त्यहाँ फुल सर्टिफिकेट दिएर अथराइज गरेर त्यहाँदेखि पुलिस विभाजनलाई भएर यहाँको ब्लकहरूलाई सबै जग्गा चिठी चपेटा गरेर एउटा राम्रो प्रकारले एकदम सही प्रकारले उहाँहरूले यो मिसिनलाई चलाउनु भनेर उहाँहरूले अहिले आदेश दिनुभएको छ। र यहाँको पब्लिकहरूलाई यहाँ जतिजना पनि यहाँको हुनुहुन्छ उहाँहरूले जति हामीलाई अघि जतिवटा कुराहरू भन्नुभएको थियो त्यो विषयमा हामीले बात गर्दाखेरि उहाँहरूलाई पनि यो भन्नुभएको छ, पहिला हामीलाई काम गर्नु दिनुहोस्, काम गरेर हामीले काम गरिसकेपछि त्यसको पक्का हामीले रिजल्ट दिएर हामी मिसिन चलाउँछौँ, त्यो समयमा काम गर्नु दिनुहोस्, त्यहाँदेखि आफ्टर चाहिँ हामी पब्लिकसँग बसेर त्यहाँदेखि मात्रै हामी मिसिन चलाउँछौँ भनेर उहाँ हेड अफिसबाट यो खालको हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरूले भन्दैछ जति जति छ त यहाँको पब्लिकहरूसँग हामी बसेर त्यो डिमान्डलाई हामीले पब्लिकको जुन चाहिँ डिमान्ड छ त्यसलाई हामीले पहिला लिएर चाहिँ हामीले हेड अफिसमा पहिला बात गर्नु पर्यो।
यसरी नै पानी ब्लास्ट, पानीको पाइप पड्केर यहाँ जानको क्षति नभए पनि बारी, कसैको बारी जग्गा जमिन पुरा बगेर जाँदैछ। यहाँ बाटोहरू तपाईँको सबै ड्यामेज भएर जाँदैछ। त्यता जाँदैछ किन त? पहिरो छ त्यता। यसरी नै यहाँको पाइप ब्लास्ट भएको छ। यो देख्नु पाइरहेको छ तपाईँहरूले। अब भरे ब्रोडकास्ट।
यसरी नै यहाँबाट पनि जग्गा जमिनको क्षति देख्न पाइ।
अनि पब्लिकको ज्यान त ज्यानको हेरचाह र उसले निप्पनले आफ्नो सिस्टम कुन सिस्टमले चलाउँदैछ त्यसको उसले ध्यान राख्नुपर्ने। आज चारपल्ट भइसक्यो यस्तो घटना, यसको पहिला पनि घटना भएको कोही सुनवाई भएन, आज पनि यो घटनाको कोही सुनवाई हुन्छ हुँदैन। यसले गर्दा जनतामा धेरै आक्रोश छ र यो काम जबसम्म गाउँलेको भनाइ छ कि जबसम्म यसलाई सठिक ढङ्गमा काम हुँदैन तबसम्म पावर हाउस बन्द राख्नुपर्छ।
र यो तेस्रो पटक जुन चाहिँ निप्पोन हाइड्रो प्रोजेक्ट पाइप परेको त्यस तिन ताक समयमा पनि गाउँलेले यही भनेको थियो कि हामी यो जबसम्म निप्पोन हाइड्रो प्रोजेक्टले पूर्ण रूपले पाइप मर्मत गर्छ तबसम्म हामी काम सुचारू गर्नु दिँदैनौँ भनियो। तर हप्ता दिन पाइप मर्मत गर्यो, त्यसपछि केही पनि भएन। र त्यो तपाईँले भन्नुहुँदैछ कि केही गर्नु नदिने भन्नुहुँदैछ।
जनतालाई छक्काउने मात्रै छ, अरू जनतालाई होइन अब यसपालि सही भइहाल्छ भन्छ, प्रशासन आउँछ, मिडिया आउँछ, नेता आउँछ, जनता त त्यही सोध्छ कि अब हुन्छ कि भनेर आशामै फेरि हुँदै छैन। अन्त यसलाई चाहिँ कहिलेसम्म हो भनेर चाहिँ जनताको यही डिमान्ड छ यसपालि कि जबसम्म सही हुँदैन तबसम्म खोल्नु नदिने।
र यसको दायित्व तपाईँहरू नेताहरूलाई, नेता प्रशासन मिडियामा भर पर्नुहुन्छ कि गाउँलेहरू आफै पनि यसको लागि अगाडि बढाउनु हुनुहुन्छ?
गाउँलेले नेता चुनाव गर्छ के को लागि? कि हाम्रो प्रतिनिधिले कुछ बोलिदिन्छ भनेर होइन? प्रशासन के को लागि कि कुछ हाम्रो व्यवस्था मिलाइदिन्छ। गाउँले सबै चङ्खो र सबै जानकार हो भने त आफै नेता गरिहाल्ने थियो, आफै प्रशासन भइहाल्ने थियो। जनताले नजानेर त कोही समाउनु पर्यो। अब उहाँहरूले हेरचाह गरेर चाहिँ यसलाई सही ढङ्गमा कारवाही गरिदिएको हो।
र यसबाट पनि पहिला जस्तै भयो भने, जस्तै पाइप मात्रै मर्मत गर्यो, अरू लिकेज पाइप बनाएन भने के गाउँलेहरूको एउटा प्रतिक्रिया कस्तो होला त?
अब यो त गाउँलेहरू सबै मिलेर एक दिन बस्नुपर्छ, बसेर चाहिँ यसको के सिस्टममा के चल्दैछ यसलाई सही ढङ्गमा बन्नेपछि मात्रै यसलाई खोल्ने विचारमा मात्रै प्रशासन बस्नु पर्यो, नेता बस्नु पर्यो, एमडी बस्नु पर्यो, निप्पनको मान्छे बस्नु पर्यो, पब्लिक बसेर एउटा मिटिङ राख्नुपर्छ, तबदेखि चाहिँ कोही समस्याको हल निस्केला।